हाम्रो नेपालीहरूको बानी चाहिँ खोला तरै लौरो बिर्स्यो भन्ने जस्तो के, जसले गुण गर्छ त्यसैले लात हान्ने हिजोको दिनमा नर्मल होइन, अब 300-400 का कुर्ता सुरुवाल लाएर होइन, अब त्यो फेटा बाँधेर चिया बेच्नेवाला चियावाला अहिले मोडलिजमका 6-7वटा छोरी हुँदाखेरि होइन, अरूका 4-5वटा छोरी हुन्छ भने हाम्रो गजेन्द्र दाईको पनि 2टा छोरी हुँदा ठिकै छ, केही आपत्ति छैन।
विभिन्न छ।
जेठी छोरी जो चाहिँ आफैले आफ्नो जेठी छोरी भनेर मानिराख्नु भएको छ र त्यही व्यवहार गरिराख्नु भयो, हामीले देखिरहेको छौँ मिडियामा।
दर्शकवृन्द नमस्ते। आज हाम्रो फ्रेममा हुनुहुन्छ कलाकार, त्यसै गरिकन विश्लेषक पनि हुनुहुन्छ शान्तिराज राई। र उहाँलाई चाहिँ हामीले पछिल्लो समयमा चाहिँ सामाजिक अभियन्ता पनि भनेर भन्ने गर्थ्यौँ, तर उहाँले नै त्यो अलिकति त्यो नाम चाहिँ मलाई नभनिदिनु होला भनेर भन्नुभएको कारण आज मैले त्यो नाम चाहिँ भन्न चाहिनँ र क्वेसन पनि यही गर्न चाहेँ, किन सामाजिक अभियन्ता भन्दा तपाईँलाई असर पर्यो?
विशेष गरी तपाईँहरू प्रश्नको लागि धन्यवाद। अब पछिल्लो अवस्थामा समाजसेवा, सामाजिक होइन अभियन्ताहरू भन्ने कुराहरू, सामाजिक भनेको बित्तिकै सोसल वर्करहरू, सोसल एक्टिभिटिजहरू होइन, एउटा जुन खालको हुनुपर्ने थियो त्यो भइरहेको छैन नेपालको कन्टेक्स्टमा। बारम्बार मिडियादेखि लगेर हरेक कुराहरूमा तपाईँहरूले देखिराख्नु भएको छ होइन। एउटा कुरा चाहिँ के हो भने समाजसेवा भनेको एउटा विशुद्ध मनबाट हुनुपर्ने कुरा हो होइन, आत्माबाट गरिन्छ र समाजलाई जुन कुराहरू चाहिँ आफूले एउटा खाइ नखाइ एक ढङ्गले आफूले सकेको गर्ने हो। तर पछिल्लो अवस्थामा के हो भने सामाजिक अभियन्ताहरू चाहिँ यस्तो निस्किदियो कि हरेक कुराहरूमा कुखुरा मर्दा नि पुगेको छ, कुकुर मर्दा नि पुगेको छ, हरेक कुराहरूले गर्दाखेरि हरेक कुराहरूमा होइन एउटै अभियन्ता कहिले पोलिटिकल उस इस्युहरूमा गइ पुगिरहेछ, कहिले कुकुर मर्दा पुगिरहेछ, कहिले कुखुरा मर्दा पुगिरहेछ, हरेक कुराहरूमा त्यो चाहिँ गलत। अरू त त्यति मात्रै ठिक थियो, एउटा पशुका कुराहरू होइन, पशुले पनि बाँच्न पाउनुपर्छ, पशुका पनि अधिकारहरू हुन्छन्, त्यो विषयहरूमा ठिक थियो। त्यति मात्रै नभएर पछिल्लो अवस्थामा सामाजिक अभियन्ताहरूको चाहिँ हरकत चाहिँ होइन पछिल्लो अवस्थामा परिवारभित्र छिरे, उनीहरू चाहिँ समाजभित्र व्यक्तिगत जीवनहरूभित्र छिरे, ब्ल्याकमेलिङमा लागे होइन। अब सामाजिक अभियन्ता भनेको छ अर्काको परिवार भाँड्न गएको छ, अर्काको परिवारको विरुद्धमा जे पाए त अन्टसन्ट बोलेको छ, उनीहरूको के हो ब्याकग्राउन्ड के हो, उनीहरूको अवस्था के थियो, हरेक कुराहरू बुझेको छैन, जे पाए त्यही बोलिरहेछ होइन। एउटा चर्चाको लागि, एउटा फ्रेमको लागि एउटा त्यस्तो ढङ्गले बोलिराख्दाखेरि एउटा चाहिँ के भइदियो भने त्यहाँबाट एउटा गलत मेसेज गयो सामाजिक अभियन्ताहरूको चाहिँ। पछिल्लो अवस्थामा कतिसम्म हेरेसमेन्ट गरेको छ कि अभियन्ताहरूले गर्दाखेरि पछिल्लो अवस्थामा सिर्जना वाग्लेको केसलाई हेर्न सकिन्छ। अनि अभियन्ता हो भन्ने होइन, महिला जस्तै महिला अधिकारको होस् कि पुरुष अधिकारको होस् कि जे भए पनि हामी अभियन्ता भन्ने र एउटा एक पक्षलाई उचाल्ने र अर्को पक्षलाई डुबाउने कामहरू मात्रै भए। तर मैले बुझेको सामाजिक अभियन्ता र समाजसेवा त्यो थिएन। अनि पछिल्लो अवस्थामा कतिसम्म हो भने यतिसम्म हेरेसमेन्ट गरे कि सामाजिक अभियन्ता बनाउँदाहरूले होइन, मान्छेहरूको त्यत्तिकै ठुल्ठुला हाकिमहरूलाई पनि थर्काउनु पुगेकै छ, पिउनहरूलाई पनि थर्काउनु पुगेकै छ, हरेक कुराहरूदेखि लगेर एउटा जुन कुराको हरकत के पछिल्लो अशोभनीय हरकतहरू देखिसकेपछि म इरिटेट भएर सामाजिक अभियन्ता नभनिदिनु होला भन्ने कुराहरू चाहिँ मलाई लागेको थियो। सामाजिक मैले बुझेको समाजसेवा भनेको चाहिँ गौतम बुद्धको जस्तो, मदर टेरेसाको जस्तो, फ्लोरेन्स नाइटिङ्गलहरूको जस्तो थियो, जुन कुराहरू चाहिँ आत्माबाट उनीहरूले चाहिँ स्वच्छ मनले गरेका थिए। गौतम बुद्ध एउटा राजाको छोरा, एउटा भोदा हुँदै सबैको कुरा एउटा दरबार छोडेर मध्यरातमा ऊ हिँडे। उसले एउटा परिवार हुँदा हुँदै एउटा परिवारलाई त्यागेर उसको समाजको दुःख देखेर, मान्छेहरूको चित्कार देखेर, मान्छेहरूको दुःख देखेर, मान्छे दुःख कहाँबाट उत्पादन हुन्छ, मान्छेहरूको चित्कार चाहिँ कहाँबाट सुरु भएको छ भन्ने कुरा उसले थिङ्किङ गर्नको लागि, त्यसको निर्मूल पार्नको लागि उसले राज्य त्यागेर, देश त्यागेर जङ्गलमा गएर अध्ययन गरेको थियो कि त्यो चाहिँ एउटा समाजसेवा मान्छ। फ्लोरेन्स नाइटिङ्गलको हेर्न सकिन्छ, हामीले त्यो किताब पढेर आएको देखि लगेर मदर टेरेसाको हामीले हेरेका छौँ होइन। त्यसलाई चाहिँ मैले त्यहाँबाट एक्सपायर भएर चाहिँ म समाजसेवा पहिलादेखि म होइन रुचि लेख्दाखेरि पनि के हुन्छ भने हबी लेख्दाखेरि पनि एउटा म रुचि समाजसेवा लेख्थेँ क्या एक ढङ्गले। अनि पछिल्लो अवस्थाको त्यस्तो पवित्र ऊ शब्दलाई चाहिँ यहाँका चाहिँ ऊ गरिदिएर होइन, व्यक्तिगत स्वार्थको लागि, एउटा ब्ल्याकमेलिङको लागि। अब एउटालाई फोन गरेको छ, तपाईँहरूलाई पनि कतै कतै होइन कुनै कुनै तपाईँहरूले इस्युहरू उठाउनुहुन्छ भने तपाईँहरूलाई पनि त फोन आउँछ नि, म फलाना अभियन्ता होइन, म फलाना अभियन्ता फलाना यस्तो भनेर एउटा धम्कीको भाषा पूर्ण गर्न, एउटा व्यक्तिगत फाइदाको लागि क्यास आउट भयो, त्यसैको लागि चाहिँ म सामाजिक अभियन्ताबाट टाढा छु र यो ट्र्याक चाहिँ मलाई नलाइदिनु होला पनि भन्छु। किनभने एउटा समाजसेवा मैले भने विशुद्ध मनबाट हुनुपर्छ, आत्माबाट हुनुपर्छ होइन। त्यो ढङ्गले गर्दाखेरि यो सामाजिक अभियन्ताहरूको चाहिँ ब्ल्याकमेलिङ कतिपय उहरूमा हरेक कुराहरूमा अनि अन्तिममा चाहिँ के गर्छ भने सामाजिक अभियन्ता बनाउँदैहरूले यसलाई चाहिँ प्रयोग गर्छ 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 र एउटा केही एउटा समाजमा एउटा फ्रेम बनाइसकेपछि त्यसलाई चाहिँ क्यास गरेर पोलिटिकलमा क्या, पोलिटिकल पावरको लागि आफ्नो उसको व्यक्तिगत स्वार्थको लागि पोलिटिकल पावरमा लगेर मिसयुज गरेको कारणले पनि यो ट्याग मलाई नलाइदिनु होला भनेर मैले हटाएँ।
हजुर, त्यस्तो नामै तपाईँ तोकेर भन्न चाहनुहुन्छ, त्यस्तो को को देख्नु भएको छ त यहाँले सामाजिक अभियन्ताहरू?
होइन, किन नाम तोकिराख्ने, त्यो त सर्वत्र दर्शकहरूले देखिराख्नु भएको छ, दर्शकहरूले कमेन्टहरू गरिराख्नु भएको छ, हरेक कुराहरूमा दर्शकहरूले भनिराख्नु भएको छ किन यो फलाना त्यो फलाना होइन ढिस्कना, अब तपाईँ हो ऊ हो उहाँ हो भनेर किन भनिराख्ने, त्यो किन कसैको नाम मेन्सन गर्न जरुरत छैन। को कसले यो हरकत गरिरहेको छ होइन, चोरको खुट्टा काठभन्दा सरको खुट्टा त सार्छन् नि, यो ढङ्गले यो भिडियो हेरिसकेपछि अभियन्ताहरूले पनि बुझ्नुहुनेछ होला।
हजुर, अब यसै सन्दर्भमा मैले अर्को एउटा प्रश्न जोड्न चाहेँ होइन।
हजुर
अब यो तपाईँले भन्नुभयो सामाजिक अभियन्ताको नाममा अहिले जुन खालको एउटा विकृति बिसङ्गति बढिरहेको छ समाजमा होइन, अब यो पछिल्लो समयमा चाहिँ जुन चियावाली भनेर भाइरल हुनुभएको सृष्टि तामाङ होइन, उहाँलाई भाइरल बनाउने भनेर चिनिनु भएको गजेन्द्र राज नेम्बाङ हुनुहुन्छ होइन।
हजुर हजुर हजुर
अब अहिले पछिल्लो समय फेरि पनि गजेन्द्र नेम्बाङको चाहिँ अलिकति विरोध हुन थालेछ होइन, उहाँले चाहिँ सृष्टिलाई अलिकति चाहिँ बन्धक बनायो भन्ने खालको कुराहरू चाहिँ सामाजिक सञ्जालमा आइरहेछ होइन।
हजुर।
तपाईँले यो विषयलाई कसरी हेर्नु भएको छ?
होइन, यो विषयहरूमा केही साथीहरूले पहिल्यैदेखि बोलिदिनुहोस्, यसको विषयहरूमा के हो कसो हो, तपाईँको राय के छ भन्ने कुराहरूमा मलाई ऊ पनि राख्नु भएको थियो, अफर पनि राख्नु भएको थियो। यो ढङ्गमा म बोल्नै चाहन्न थिएँ, किनभने उहाँहरूको व्यक्तिगत जीवन होला, उहाँहरूको आफ्ना ऊ होला हरेक कुराहरूमा। तर मैले भने नि समाजसेवाको नाममा अहिले आइरहेको डिफिनेसन, समाजसेवामा ऊ गरेको हरेक कुराहरूमा के हो भने म आज सिधै भन्छु होइन, फेरि मलाई यो हुन त मलाई पनि युट्युबले नै यो ठाउँमा पुऱ्याएको हो, युट्युब भएको साथीहरूले, पत्रकार साथीहरूले पनि मलाई जुन यो ठाउँ दिइराख्नु भएको छ, म युट्युबकै कारणले छु। तर के हो भने अब एउटा उखान, एउटा जोक्स जस्तो भनेको छ क्या, युट्युबरले भेटेको मान्छे र होइन बाख्राले खाएको बाली चाहिँ कहिले पनि सप्रिएको रेकर्ड छैन रे। त्यो ढङ्गले एक ढङ्गले किन कन्ट्रोभर्सी ल्याए होइन। सृष्टि तामाङको एउटा काम भइरहेको थियो, एउटा उसको अभियान चलिरहेको थियो, त्यसमा एउटा अर्को कन्ट्रोभर्सी चाहिँ ल्याइयो, उसको पहिलाका विगतको कुराहरूदेखि लगेर उसको हस्बेन्डका कुराहरू ल्याइयोदेखि बिचमा म हेरिरहेको छु, किनभने यति बेला नियमन गरिरहेको छु, यसलाई वाच गरिरहेको छु, किनभने यो समाज परिवर्तन हुनुपर्छ भनेर हामी लागेको मान्छे हो। यो देशको कानुनहरू जनताको पक्षमा छैन, यो चाहिँ जनताको पक्षमा हुनुपर्छ होइन। दलित, महिला, आदिवासी, शिल्पीदेखि लगेर जो पनि वर्ग सङ्घर्षको लडाइँमा हुनुहुन्छ, पिछडिएको वर्गहरूले चाहिँ यो अधिकार पाउनुपर्छ भनेर लागेको मान्छे हामीले, किनभने समाजलाई अध्ययन गर्नुपर्छ। समाज भनेको एउटा पाटो हो, त्यो पाटोलाई हामी हेरिराख्नुपर्छ, त्यो ढङ्गले हेरिराखेको कुरा हो। त्यो चाहिँ अलिक मैले देखेँ पछिल्लो अवस्थामा अलिकति दुःख लागेको छ। तर के हो भने जुन अब सृष्टि बहिनी नै होला अथवा दिदी हुनुहुन्छ, जे भए पनि सृष्टिजी नै भनेर सम्बोधन गरौँ, चियावालीजी भनेर सम्बोधन गरौँ न, एक ढङ्गले एउटा मेरो पनि एउटा त्यस्तै केस जोडिएको छ, जुन कुरा चाहिँ तपाईँहरूकै मिडियाबाट पनि आएको छ। एउटा चाहिँ 89 वर्षको हजुरबाको फोटो चाहिँ एकदमै भाइरल भएको थियो र सामाजिक सञ्जालमा त्यसको भिडियोहरू पनि यत्रतत्र देख्न सकिन्छ। पछिल्लो अवस्था मेरो त्यो सार्वजनिक धारामा राखेर त्यसलाई मैले क्लोज पनि गरिसकेको छु। जुन कुराहरू चाहिँ देख्न सकिन्छ, शान्तिराज राईले चाहिँ चर्चाका लागि फोटो खिचेर हाल्यो यताउता भनेर मान्छेहरूले कमेन्ट गरिरहेको थियो नि त, उसका फ्यामिलीहरूले, मलाई त अरूले त भनेन, जति पनि दर्शकहरू हुनुहुन्छ उहाँहरूले त मेरो भावनालाई बुझेर सबैले राम्रो गर्नुभयो होइन। मैले अर्को काम गर्न पनि प्रेरित गरेको छु उहाँहरूको कमेन्टले गर्दाखेरि। तर एउटा कुरा चाहिँ के हो भने जुन उहाँहरूको एउटा परिवारले झन्डै आरोप लाउनु भएको थियो, त्यस्तै गरी सृष्टिजीको पनि एउटा हिजोको दिनमा महिनौँ चिया बेच्दाखेरि त्यहाँ कसैले देखेन है। अब सुरुदेखि जानुपर्छ कुरा गर्दाखेरि, महिनौँ बेच्दाखेरि कसैले देखेन, उहाँको लक अथवा के थियो होइन, हाम्रो गजेन्द्र दाईले देख्नुभएछ होइन। उहाँ आफै पनि मैले उहाँका स्पिचहरू पनि अरू पनि हेरेँ, उहाँको बारेमा मैले अध्ययन पनि गरेँ होइन। उहाँ आफैमा पनि अलिकति भावुकताले भरिएको र अलिकति हेल्पफुल मान्छेहरू पनि लाग्यो मलाई होइन। म आफै जस्तो गुण पनि उहाँमा भेटाएँ क्या, किनभने एउटा सहयोगी भावनाको भेटाएँ। उहाँले सहयोगी त्यो उहाँको सृष्टिजीको दुःखै देख्न नसकेर जुन अब एउटा सिङ्गल अब सृष्टिजी मात्रै भएको भए त त्यो वास्तव हुँदैन थियो। सृष्टिसँगै एउटा जबै पनि एउटा मातृत्व जोडिएको हुन्छ, हामीसँग एउटा अवनति एउटा हुन्छ नि, एउटा बच्चासँगै भएको कारणले गर्दाखेरि उहाँ त्यो पोस्ट गर्नुभयो, पहिलो पोस्ट, त्यो पोस्ट नै पहिलोचोटि भाइरल भइसकेपछि आइसकेको केसहरूमा नेपाली मन ठुलो हृदयका छन्, एक ढङ्गले सृष्टिजीलाई सहयोग गर्दै गएर उहाँका होइन सहयोग पनि उठ्दै गयो, उहाँका जीविकोपार्जनदेखि लगेर जीवन चाहिँ सहज हुँदै जानुभयो। हिजोको दिनमा नर्मल होइन, अब 300-400 कुर्ता सुरुवाल लाएर होइन, अब त्यो फेटा बाँधेर चिया बेच्नेवाला चियावाला अहिले मोडलिङमा छ होइन। अहिले मैले उहाँका कुनै पनि वेशभूषाहरूमा मलाई कमेन्ट गर्न पनि थिएन, तर अहिले आज आएर उहाँका ड्रेसअपहरू हजारौँका भइसकेका छन् होइन, गेटअप चेन्ज भएको छ, उहाँलाई शुभकामना छ। तर के छ भने हाम्रो नेपालीहरूको बानी चाहिँ खोला तरै लोहोरो बिर्स्यो भन्ने जस्तो क्या, जसले गुण गर्छ त्यसैले लात हान्ने हाम्रो बानी होइन। त्यही भएको कारणले पनि होइन हामी पछि परिरहेको छौँ। जसले त्यो स्टेपमा पुऱ्याएको छ उहाँलाई नै बिर्सिने, उसैले बिर्सिने क्या। त्यो सृष्टिजीको मात्रै होइन, सृष्टिजीलाई म कुनै गाली गर्न पनि चाहन्न, सृष्टिजीको विषय मात्रै होइन, सृष्टिजी त उदाहरण हो क्या। त्यस्ता घटनाहरू त धेरै छन्, जसले उसलाई साथ दियो त्यसैलाई घात दिने चाहिँ यो अलिकति नेपालीहरूको बानी पनि त्यही भएर पनि होला हाम्रो अलिकति पछि परिरहेको छौँ हरेक कुराहरूले। हाम्रो समाजमा त्यो पनि देखिरहेको छ। एउटा यो चाहिँ एकदम गम्भीर ऊ पनि हो। के हो भने एउटा स्टेप चढ्नको लागि कसैले पछाडिबाट धकेल्यो भने तपाईँ त्यो कानलाई अर्को स्टेपमा चढिसकेपछि उसलाई तानेको फेरि तपाईँले पनि अर्को स्टेप चढ्न सहयोग पुग्छ, मद्दत पुग्छ। उदाहरणको लागि म यो खुड्कीले चढ्न सकिनँ, तपाईँलाई मैले उदाहरणको लागि मैले ठेलेँ, तपाईँ यहाँ चढ्नुभयो अरे फेरि मलाई तान्नु भने बराबरीमा आइन्छ। तर तपाईँ चाहिँ यो स्टेप चढिसकेपछि के छ भने लात हानेर आउन खोज्दाखेरि पनि टाउकोबाट लात हानेको हाने, लात हानेको हानेको तलको तल पार्नुहुन्छ क्या। अनि तपाईँको स्टेप भनेको यो मात्रै हो नि त, यो स्टेपदेखि त अर्को स्टेप चढ्नलाई त फेरि चाहियो नि त सहारा, त्यो सहारा नै आफूले लात हानेर गुल्टाइसकेको छ। त्यो ढङ्गको व्यवहार भइरहेको छ, त्यही भएर हामी प्रगति गर्न सकिरहेका छैनौँ।
अहिले श्रेष्ठजीले जुन त्यो घात गर्नुभयो भन्ने हो तपाईँको भनाइ?
होइन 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 सुन्नु न, होइन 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 सुन्नु न, त्यस्तै गरी सृष्टिजीमा पनि अलिकति पछिल्लो अवस्थामा चमक धमक अलिक बढी देखियो। जो कुराहरू उहाँ समाजसेवामा लाग्नु भएको छ, समाजसेवा गर्नुपर्छ, हरेक कुराहरू समाजसेवाको परिभाषाहरू हरेक कुराहरू भएको छ। रामकुमारी झाँक्रीले त एउटा इन्टरभ्यू उसमा राष्ट्रिय मिडियामै समाजसेवा चाहिँ मागेर गरिने होइन भनेर एउटा परिभाषा दिनुभएको थियो, एउटा वीरेन्द्र सरले गर्ने भनेर हरेक कुराहरू समाजसेवाको एउटा बहस भइरहेको छ। त्यो एउटा भोलि निष्कर्ष आउला र समाजसेवा चाहिँ कसले गर्ने कसरी गर्ने भन्ने कुराहरूको पनि यो खाले मापदण्डहरू जस्तो एउटा रुल बन्ला, सहयोग गर्नेहरूले पनि त्यसै गरी गर्ला। तर एक ढङ्गले जुन पछिल्लो अवस्थामा पैसाको विषय छ क्या, अब पैसाको विषयहरू विवादित नै हुन्छ। तर विवाद हुँदै गर्दा गजेन्द्रजीकोले एउटा, अब गजेन्द्रजी भनौँ कि दाइ भनिरहेको छु, दाइ नै भनौँ किन रेस्पेक्ट गर्नुपर्छ, हाम्रो कल्चरले पनि त्यही भन्छ होइन, रेस्पेक्ट आफूभन्दा ठुलोलाई दाइ र सानोलाई भाइ भन्ने चलन नै हो। त्यो गजेन्द्र दाईको चाहिँ एउटा छोरी मानेको मान्छे, उनले जेठी छोरी नै मानेको छ, उहाँको छोरी कान्छी छोरी नै भनौँ अब होइन, विनयजनका 6-7वटा छोरी हुँदाखेरि होइन अरूका 4-5वटा छोरी हुन्छ भने हाम्रो गजेन्द्र दाईको पनि 2टा छोरी हुँदा ठिकै छ, केही आपत्ति छैन। जेठी छोरी जो चाहिँ आफैले आफ्नो जेठी छोरी भनेर मानिराख्नु भएको छ र त्यही व्यवहार गरिराख्नु भयो, हामीले देखिरहेको छौँ मिडियामा। त्यो ढङ्गको उहाँको कान्छी छोरीको पनि इन्टरभ्यू हेरियो होइन, एउटा बाबु छोरीको एउटा कान्छी छोरी पनि आफै पनि जेन्टल रहेछन्। एक ढङ्गको के हो भने एउटा छोरी मानिसकेपछि एउटा हुन्छ अभिभावक त है, उहाँले आफैले पनि ल्याएको हो, उहाँले आफै गाइडिङ पनि गर्नुभएको छ। अनि पछिल्लो अवस्थामा उहाँकै नेतृत्वमा 6 लाख रुपियाँ प्लस क्या होइन, 6 लाख प्लस, त्यस्तै 6 लाख प्लस चाहिँ एउटा आर्थिक सहयोग चाहिँ सृष्टिजीलाई प्राप्त भएको थियो।
6 लाख प्लस नै हो।
त्यो प्राप्त भएको चाहिँ केही अभियन्ताहरूले है, त्यही त अभियन्ताहरू किन बेइज्जत छ भन्ने कुरा क्या, म नाम लिन चाहन्न, एबिसिडी कसैको नाम मेन्सन गर्नु पनि छैन, म प्रायः मिडियाहरूमा कसैको नाम मेन्सन गरेर मेरो बोल्ने बानी पनि छैन होइन। अब मैले यो पोलिटिकल टक्सहरू गर्दाखेरि पनि मैले अब सम्मानीय प्रधानमन्त्री अथवा राष्ट्रपति के छ त्यस्तै ढङ्गले मैले कुरा गर्ने गरेको छु। केही आफैले कथित होइन अभियन्ताहरूले उहाँको चाहिँ खोइरो खनेको अथवा बदनाम गरेको देखियो। अब त्यो मिडियाको हो कि बा होइन, जाल साजिस, अब मिडियाले जुदाएर कन्ट्रोभर्सी बनाएर होइन एउटा कन्ट्रोभर्सीमा ल्याएर एउटा टिआरपीको लागि गरेको हो कि अथवा के थाहा, मलाई थाहा छैन। तर त्यो 6 लाखले सृष्टिको होइन जीवन बन्छ भन्ने जस्ता कि के के अन्टसन्ट कुराहरू मैले देखाएको थिएँ। त्यो ढङ्गले चाहिँ किनभने बिहा नगरिदिनु होला, किनभने हाम्रो दाइ होइन सोझो हुनुहुन्छ एक ढङ्गले, हरेक कुरा गजेन्द्र दाइ सोझो हुनुहुन्छ। अब सोझो मान्छेलाई रिस उठेपछि चित्त दुखेपछि फेरि अराजक भई पठाउँछन् होइन, दाइ फेरि अराजक हुनुहुन्छ, दाइलाई म भन्छु यही त्यहाँबाट अराजक नहुनु दाइ, त्यस्तै हो। किनभने हिँड्ने मान्छेहरूको खुट्टा तानिन्छ र होइन हिँड्ने मान्छेलाई ठेस पनि लाग्छ र काम गर्ने मान्छेहरूको त कति अप्चस आउँछ आउँछ नि, केही नगर्नेको केही हुँदैन त, सुतो बस्यो होइन एउटा उनी हुँदैन। तर काम गर्ने मान्छेहरूको एउटा कुरा काटिन्छ, उसबाट सिकिन्छ, एक्सपायर हुन्छ, हरेक कुराहरू हुन्छ। उसले गरेका गल्तीहरूबाट पनि हामीले केही कुराहरू सिक्न सक्ने, उसले चाहिँ त्यो गल्ती गरेकोले चाहिँ मैले चाहिँ गर्नु हुँदैन भनेको हरेक कुराबाट सिकिन्छ क्या। मान्छे समाजमा एक्टिभिटिज गरिराख्ने मान्छेहरूबाट चाहिँ एक ढङ्गको जुन गजेन्द्र दाईको अपमान भएको छ त्यो चाहिँ मलाई पनि सही छैन। किनभने सृष्टिलाई आजको ठाउँमा सृष्टि बनाउने भनेको चियावाली बनाउने गजेन्द्र हो, त्यसपछि मिडिया हो होइन। गजेन्द्र दाईले एउटा ठाउँ देखाउनु भयो, त्यसपछि सृष्टिलाई सहारा मिडियाहरूको उसको दुःखलाई देखेर, उसका कामलाई देखेर, कर्तव्य भनौँ न उसका होइन कर्मलाई देखेर मान्छेहरूलाई त्यसलाई प्रमोट गरे, त्यही भएर आजको दिनमा सृष्टि छ होइन। त्यो ढङ्गले एउटा मैले भने नि खोलो तरे लौरो बिर्से भनेको जस्तो एउटा ढङ्गको व्यवहार नगरिदिनु होला सृष्टिजी, तपाईँ पनि एउटा होइन अलिकति बुझ्नै लाग्छ उहाँको कुराहरू सुन्दाखेरि, उहाँका कुराहरूमा पनि केही दमहरू भेटिन्छ, उहाँका कुराहरूमा पनि केही होइन मान्छेहरूलाई।
एक्सपेक्ट गर्ने होइन, भित्रबाट देखिने एक्सपेरिमेन्ट गर्ने कुराहरू देखिन्छ हरेक कुराहरूमा। त्यो ढङ्गले अब जुन एउटा कसले उकास्यो नउक्सिदिनु होला, किनभने नउक्सिनु क्या मान्छे फेरि उम्लेपछि पोखिन्छ होइन, त्यो त फेरि भुइँमा नै भाँडामा हुन्छ नि, उम्लेपछि त सकियो त, पोखिनै पर्छ क्या उम्लेपछि होइन। त्यो ढङ्गले मान्छे उम्लिनु हुँदैन, हरेक कुराहरूको सीमा समय हुन्छ, हरेक कुराहरूको परिधि हुन्छ, हरेक कुराहरूको हुन्छ। उहाँको एउटा टिम छ अरे भन्ने पनि सुनेको छु होइन, ठिक छ। हिजोको दिनहरूमा कहाँ हुनुहुन्थ्यो त्यो टिम? आज जब चियावाली गजेन्द्र नेम्बाङले चियावाली बनाइसकेपछि पो त्यो टिम जोडियो, किनभने सृष्टि तामाङको फेसलाई प्रयोग गरेर केही गर्न सकिन्छ कि भन्ने त्यो स्वार्थले पो जोडिएको देखियो। तपाईँका बुवा होइन, उहाँ आफैले छोरी भनिराख्नुभएको छ, तपाईँको बुवा गजेन्द्र त तपाईँसँग केही स्वार्थ थिएन, तपाईँसँग केही लिनु दिनु थिएन, त्यही भएर निस्वार्थ ढङ्गले उहाँ तपाईँले पहिलो पोस्ट गर्नुभयो, पहिलो पोस्ट गरिसक्नुभयो, बाहिर नेतृत्व गर्नुभयो, हरेक कुराहरूका होइन उहाँका सहयोगका लागि दौडधुप गर्नुभयो, हरेक कुराहरूले आजको दिनहरूसम्म गाइडिङ गरिराख्नु भएको छ। अहिलेका जति पनि जोडिनुभएका छन् ती जोडिएकाहरूको त सबै कुराहरूको त तपाईँको त्यो पपुल्यारिटी देखेर, तपाईँको त्यो मान्छेहरूले देखेको तपाईँप्रतिको व्यवहार देखेर जो गऱ्यो, तपाईँका हिजोका दुःख देखेर नजिकैका मान्छेहरू हुनुहुन्छ, सहयोग गर्ने मान्छेहरू हुनुहुन्छ, ती सहयोग गर्ने मान्छेहरूलाई पनि तपाईँको अनुहारमा होइन थुक्ने काम चाहिँ नगर्नु, किनभने थुक्छन् नेपाली जनता, जति छिटो भावना बग्छन् त्यति छिटो रिसाउँछन् पनि, किनभने उनीहरूले त विस्वार्थ आत्मादेखि गरे हुन्छ नि। थुक्क या त्यो त कस्तो खत्तम रहेछ मान्छे, त्यसलाई पो सहयोग गरेछु भनेर भन्छ क्या होइन, मेरो हाम्रो सहयोग त गलत ठाउँमा प्रयोग भएछ भन्ने कुराहरू पनि आज हेर्नुहोस्। हिजोको दिनमा कुनै मान्छेहरूको डिटेल्स अथवा बिरामीहरूको हरेक कुराहरूको डिटेल्स दिँदै गर्दाखेरि पनि बिना स्वार्थ सहयोग, किन बिना प्रमाण होइन अथवा सहयोग। अहिले त त्यही भएर नक्कलीहरू यो अभियन्ताहरूले गर्ने, अब यो अभियन्ताहरू भन्छन् आफै के के भन्छन् होइन, अब एउटा अभियान चलाउन पायो भने 2-3 तोलाको चाहिँ सिक्री लाउँछन् कि अथवा औँठी अथवा केही लाएर रिपटप भएर निस्किहाल्छन् क्या। त्यो खालको अभियन्ताले गर्दाखेरि अहिले समाजमा मागेर गरिने समाजसेवा पनि एकदमै बदनाम भएको छ र एकदमै अब सहयोग गर्नेहरूले पनि बिरामीको नम्बरै खोज्ने, बिरामीसँग कुरै गर्न खोज्ने हो कि होइन होइन, आइडेन्टिफाई गरेर हरेक कुराहरूले गर्ने, हरेक कुराहरू हामी जेन्युन मान्छेहरूले भनेको कुराहरूमा पनि हामीले सहयोग गरेको कुराहरूमा पनि मैले एकजना योभन्दा अगाडि त्यो एउटा सबै कुराहरू उहाँको मुटुदेखि लगेर हरेक कुरा कल्पना राईको हुनुहुन्थ्यो, पछिल्लो अभियान मेरो कल्पना राईको पनि 10-11 लाखभन्दा बढी पैसा उठ्यो। एक ढङ्गको एउटा नाना हुनुहुँदो रहेछ धरानबाट, उहाँले मलाई त्यो आइडेन्टिफाई गर्नका लागि 7 चोटि मलाई नै फोन गर्नुभयो, 4 चोटि चाहिँ त्यो बिरामीलाई नै फोन गरेदेखि लगेर हरेक कुराहरू आइडेन्टिफाई गर्नुभयो क्या। अब 10,000 कि 15,000 कति सहयोग गर्नुभयो, त्यो त्यस्तो अवस्था आएको छ क्या यो त अभियन्ताहरूले गर्दाखेरि होइन होइन।
जस्तै नि शान्तिराज सर होइन, यो हुन्छ नि अहिले गजेन्द्र सरको बारेमा तपाईँले धेरै प्रशंसा गर्नुभयो र यो चाहिँ कस्तो भने अहिले समाजमा चाहिँ गजेन्द्र राज नेम्बाङले जुन कार्य गरेको छ होइन त्यो प्रशंसनीय छ होइन, त्यो चाहिँ अब सराहनीय नै छ भनौँ न हामीले हेर्दाखेरि है, अब यसरी बाहिरी रूपले हेर्दाखेरि होइन।
त्यो एउटा अभियन्ता सुन्नु न, हजुर हजुर हजुर
तर एउटा समाजसेवीले गरिरहेको कामलाई अर्को समाजसेवीले विरोध गर्नुपर्ने कारण चाहिँ के हुन्छ त?
त्यही त भन्दैछु त, त्यही त भन्दैछु त।
स्वार्थ के हुन्छ?
जे बनाउने भए पनि हरेक कुराहरू त एउटा अभियान चलाएर एउटा सृष्टिको त राम्रो लाइफ बन्दै थियो नि त। यो सृष्टिलाई त्यो कन्ट्रोभर्सीले उसले त राम्रो गर्दैन नि त होइन। यसले जुन समाज सेवाको रूपमा हरेक कुराहरूमा पुगिराख्नु भएको देखेको थिएँ, बुढासुरा लिएर जताततै, एक ढङ्गले त भोलि त ब्लक हुन्छ नि त। सृष्टिको आफ्नो चिया बेचेर कति नै हुन्छ होला र कति नै सहयोग गर्न सक्छ होला र, सक्नुहुन्छ होला, गर्नुहुन्छ होला। तर एक ढङ्गको हेर्ने हो भने गजेन्द्रको एउटा अभिभावकत्व होइन, गजेन्द्र आफै पनि व्यवसायी पनि हुनुहुँदो रहेछ, कुनै बुङ्ग होइन, एउटा परिवार भएको मान्छे हुनुहुँदो रहेछ, छोरी त्यत्रो ठुलो रहेछ होइन, भाउजू त्यस्तै ऊ होइन, जेन्टल हुनुहुँदो रहेछ, एकदमै एउटा लक्षणको होइन, हेर्दैखेरि पनि एक ढङ्गको त्यो ढङ्गको अब एउटा अभिभावकत्व पाउनु भएको थियो क्या सृष्टिको। तपाईँ त घरै पुग्नुभयो क्या होइन, उहाँका सबै लगेर भेट्नुभयो क्या। उहाँले यता उता नुवाकोट होइन, उहाँको नुवाकोटमा एउटा अभिभावक हुँदा गर्दै पनि ललितपुरमा पनि एउटा अभिभावक पाउनु भएको थियो क्या काठमाडौँमा होइन, उपत्यकामा। त्यो ढङ्गले गर्दाखेरि अब दुध दिने गाईको लात्ती सहनुपर्छ भन्ने नेपाली उखान छ, तर गजेन्द्र दाईले त मलाई लात्तै हाने जस्तो चाहिँ लाग्दैन क्या। किनभने यो किन विरोध गरियो भन्ने कुरा त मैले भने नि त, सृष्टिको फेस बेच्नको लागि सृष्टिको एउटा टिम लागि परेको छ अरे एउटा अहिले समाजसेवामा। त्यो समाजसेवामा चाहिँ गजेन्द्रलाई अलिकति विवादित बनाएर सबै कुरा होइन, भाँडाकुँडा भाँडाकुँडी सबै कुरा हामीतिर सार्न सकिन्छ कि भन्ने कुरा होला। तर गजेन्द्र दाईले त्यो राख्न खोजेको भाँडाकुँडीदेखि लगेर सृष्टिलाई आफ्नो हातमा राख्न खोजेको जस्तो पनि देखिँदैन है। अब भित्री कुरा के छ मलाई थाहा छैन, तर हामीले बिहा मान्छेको त हामी त अनुहार एक्सप्रेसनदेखि लगेर हरेक कुराहरूको सानो सानो शब्दहरू पनि हामीले वाच गरिरहेका हुन्छौँ। त्यो ढङ्गले मैले त्यो रिसर्च गर्दाखेरि चाहिँ त्यहाँ चाहिँ म चाहिँ विशुद्ध एउटा उहाँप्रति समाजप्रति त्यो जुन पहिला गरिएको थियो होइन, सृष्टिको दुःख देखेर गरेको नै जस्तो लाग्छ र मलाई त्यो गजेन्द्र दाईको कुनै पनि स्वार्थ पनि भेट्दिनँ म त्यहाँ।
हजुर, अब जुन तरिकाले होइन अहिले गजेन्द्र नेम्बाङको चाहिँ अहिले विरोध गरिएको छ र एउटा टिम लागि परेको छ पनि भन्नुभयो यहाँले होइन, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ?
होइन, त्यही त भने मैले अघि पनि धेरै उदाहरण दिइसकेको छु होइन। अब एउटा कुरा एउटा हुन त एउटा दुध एउटा कथा हामीले पढेका थियौँ दाजुभाइको, पुच्छरतिरको र टाउकोतिरको, त्यो ढङ्गको जस्तै उहाँहरू पुच्छरतिर हुनुहुन्छ अहिले, गजेन्द्र दाई चाहिँ टाउकोतिर हुनुहुन्छ, भैँसीलाई अब होइन घाँस हाल्ने हुनुहुन्छ, त कुँडो खुवाउने हुनुहुन्छ, हरेक कुराहरू हुनुहुन्छ। अब एक ढङ्गले त्यो कतै दुध खान खोज्नु भयो होला, तर दुध खानुहोस्, तर दुधको मुहान के हो भन्ने कुरा चाहिँ बुझ्नुहोस् क्या। हामीले कुनै पनि विरोध छैन सृष्टिजीको न अब होइन। अब मैले एउटा कुरो भन्नुपर्दाखेरि अब मेरो त कता पनि छुँदैन, जिल्लाले त समेत छुँदैन, मेरो कुनै पनि अग्रा पूर्वाग्रहै छैन। गजेन्द्र दाईप्रति पनि मेरो छैन, उहाँसँग आजसम्म भेटघाट भएको छैन, चिनजान छैन होइन। एक ढङ्गले के हो भन्ने कुरा, सामाजिक सेवालाई मागी खाने भाँडो नबनाउँ, समाज सेवालाई विशुद्ध समाज सेवा हुन दिउँ, कसैको समाज सेवाको नाममा कसैको बदनाम नगरौँ। मैले भने नि त सामाजिक अभियन्ताको ट्यागै हटाइसकेँ मैले होइन। एक ढङ्गले विशुद्ध समाज सेवा भनेको साँच्चीकै समाजको लागि सेवा हुनुपर्छ, दुखी गरिबका लागि एउटा सहारा हुनुपर्छ, त्यो ढङ्गको हुनु पऱ्यो क्या। कसैको बदनाम गरेर समाज सेवा हुँदैन क्या। त्यो चाहिँ मलाई खाने बाघले होइन, ए के अरे उदा अब त्यो भनौँ न जात जाति कुरा गऱ्यो भन्छ क्या, भोटे खाने बाघले मलाई खान्छ र भने जस्तो होइन। त्यो बाघहरूले चाहिँ भोलि मलाई पनि भेट्न सक्छ कि तपाईँले पनि भेट्न सक्छ कि भन्नको लागि पनि यो सुसूचित गराएको पनि हो। एक ढङ्गले यो भिडियो बनाउनु पनि यो आज हेर्नुहोस् मान्छे दैनिक मान्छेहरू सयौँ मान्छेहरू मरिरहेको छ आर्यघाटमा होइन, लास राख्ने ठाउँ छैन, जलाउने ठाउँ छैन, हरेक कुराहरू मान्छेहरू सबै आक्रान्त छ, मान्छेहरू डिप्रेसमा गइसके होइन, एन्जाइटीको सिस्टमहरू देखिसक्यो, हरेक कुराहरू भइरहेको बेलामा यो कुरा गरिराख्नु त जरुरी थिएन, तर यही समयमा चाहिँ उहाँहरूले त्यो कुरा गर्नुभएछ र समाजसेवाको नाममा चाहिँ बदनामी तर्फ होइन, समाजसेवालाई चाहिँ बदनामको बाटोतिर लागेकोले पनि हामी चाहिँ एउटा पोलिटिकल उस हरेकदेखि एनालाइसिसदेखि लगेर हामी विश्लेषक पनि भएको नाताले यसलाई चाहिँ बेलैमा रोक्न जरुरत छ र तपाईँहरूको त्यो पनि चौथङ्गको पनि हात हुन्छ भन्ने लागेर पनि यो हामीले यो कार्यक्रम तयार पारिरहेको छौँ। त्यो ढङ्गले के भन्छु भने स्टे सेफ स्टे होम होइन भन्छु। र अब एउटा हरेक कुराहरूको ऊ छ, सबै सेफ रहनु होला, सुरक्षित रहनु होला, स्वस्थ रहनु होला, मस्त रहनु होला। हस्, धन्यवाद।
Yes, thank you.